एडोब इनडिजाइनको यो भिडियो कक्षामा यहाँहरूलाई स्वागत गर्दछु। म हुँ अच्युत खनिया। तपाई यस भागबाट एडोब इनडिजाइनमा पेन टुलको बारेमा जानकारी पाउन सक्नुहुनेछ। एडोब इनडिजाइनको यो लेफ्ट साइडमा रहेको टुलबारमा तपाईले पेन टुलबारमा क्लिक गरिरहनु भएको खण्डमा यहाँ चारवटा टुलहरू देख्नुहुनेछ। Pen tool, add anchor point tool, त्यस्तै गरिकन डिलिट एङ्कर पोइन्ट टुल र कन्भर्ट डिरेक्सन पोइन्ट टुल। र यी टुलहरूको प्रयोगबाट हामीले विभिन्न डिजाइनहरू गर्न सक्दछौँ। र यो पेन टुलबारमा तपाईलाई यो फिगरमा देखाए जस्तै गरी पहिलो पेन टुलले हामीले स्ट्रेट लाइन, कर्भ लाइनहरू ड्र गर्न सक्दछौँ। दोस्रो टुलबाट हामीले पेन टुलबाट ड्र गरिसकेको लाइनलाई विभिन्न एङ्करहरू एड गरेर त्यो एङ्करबाट मोडिफाई गर्न सक्दछौँ। त्यस्तै गरिकन तेस्रो टुलबाट हामीले एङ्करलाई डिलिट गर्न सक्दछौँ भने यो चौथो टुलबाट हामीले ड्र गरेको लाइनलाई स्मुथ अथवा भनौँ स्मुथ लाइनमा चेन्ज गर्न सक्दछौँ। सर्वप्रथम तपाईले यो लेफ्ट साइडमा रहेको टुलबारमा पेन टुलमा क्लिक गर्नुहुनेछ र पेन टुलको लागि तपाईले किबोर्डबाट P press गर्न सक्नुहुनेछ। अब तपाईले यो पेजमा यो पेन टुलबार लिइसके पछाडि यो माउसको पोइन्टर एउटा पेन्सिलको पेनको आकारमा पाउनुहुनेछ। तपाईले यहाँ क्लिक गर्नुभएको छ, यो स्टार्टिङ पोइन्ट हुनेछ। यदि तपाईले स्ट्रेट लाइन ड्र गर्नु परेको खण्डमा यसरी लाइन यहाँ ल्याएर क्लिक गर्नुहुनेछ, फेरि अर्को भागमा यसरी क्लिक गर्नुहुनेछ। यसरी प्रत्येक पार्टमा तपाईले क्लिक गर्न सक्नुहुनेछ। र यदि तपाईलाई अब यहाँबाट लाइन सकिएको छ, यहाँसम्म मात्रै तपाईले पेन टुलबाट लाइन ड्र गर्नु परेको खण्डमा तपाईले अन्य टुलहरू पनि लिइदिनु भएको खण्डमा यहाँसम्म यो तपाईले लाइन पेन टुलको प्रयोगबाट लाइन ड्र गर्न सक्नुहुनेछ। त्यस्तै गरी तपाईले यो पेन टुलबारबाट जस्तै फर्स्ट पोइन्ट यहाँ लिनुभयो, अब सेकेन्ड पोइन्ट यहाँ लिनुहुनेछ, थर्ड पोइन्ट यसरी ड्र गर्नुहुनेछ। र यो अब्जेक्टलाई यदि पुरा गरेर एउटा अब्जेक्ट बनाउन चाहनुहुन्छ भने यहाँबाट स्टार्टिङ गरेको पोइन्टमा यो पेनको पोइन्टरलाई यहाँ लानुहुनेछ र यहाँ ल्याएर जोड दिनुहुनेछ। यो एउटा सेप बनेको छ। यसरी तपाईले पेन टुलको प्रयोगबाट विभिन्न सेपहरू बनाउने, त्यस्तै गरी आफूलाई लागेको फ्री रूपमा लाइनहरू ड्र गर्न सक्नुहुनेछ। त्यस्तै गरी तपाईले यो पेन टुल बारमा यहाँ पहिलो पोइन्ट यहाँ क्लिक गर्नुहुनेछ र अब तपाईको यो माउसको पोइन्टर यहाँ क्लिक गर्नु, माउसलाई नछोडिकन यसलाई माउसको पोइन्टरलाई नछोडिकन यो ह्यान्डलबाट तपाईले यसरी अप डाउन गर्न सक्नुहुनेछ। यसबाट हामीले पेन टुलको प्रयोगबाट स्मुथ पेन टुललाई एउटा कर्भ लाइनलाई ड्र गर्न सक्दछौँ। अब तपाईले यो ह्यान्डलको कुनै भागमा यहाँ क्लिक गरेर यसरी क्लिक गरिदिनु भएको खण्डमा हामीले कर्भ लाइनहरू पनि यसबाट ड्र गर्न सक्दछौँ र यो पोइन्टको ह्यान्डलबाट हामीले यसलाई पुनः मोडिफाई गर्न सक्दछौँ। यसरी तपाईले पेन टुलको प्रयोगबाट विभिन्न कर्भ लाइनहरू पनि ड्र गर्न सक्नुहुनेछ। यसको लागि तपाईले पुनः त्यस्तै गरी तपाईले पेन टुलको प्रयोगबाट विभिन्न लाइनहरू अथवा विभिन्न अब्जेक्टहरू ड्र गर्न सक्नुहुनेछ। जस्तै तपाईले यो पहिलो टुलले यहाँ क्लिक गर्नुभएको छ। अब तपाईले यो टुलको यहाँ क्लिक गरेर माउस नछोडिकन यसरी यो ह्यान्डललाई तलमाथि सार्नुभयो भने आफूलाई चाहिएको कर्भ लाइन यसरी बनाउन सक्नुहुनेछ। यो गरिसके पछाडि अब तपाईले यहाँबाट यहाँ क्लिक गर्नुहुनेछ, यो नोडमा तल क्लिक गर्नुहोस् स्ट्रेट, फेरि यहाँ क्लिक गर्नुहुनेछ, यहाँ क्लिक गरेर यो लाइनलाई जोडिदिनुहुनेछ। यो अवस्थामा तपाईले पेन टुलको प्रयोगबाट एउटा यस्तो लाइनको कर्भ लाइन अर्थात् अन्य लाइनहरूको डिजाइन गर्न सक्नुहुनेछ। अब तपाईले यो बनाइसकेको यो पेन टुलबाट बनाइसकेको यो सेपलाई विभिन्न एङ्गलमा अथवा विभिन्न तरिकाबाट मोडिफाई गर्न सक्नुहुनेछ। यसको लागि तपाईले यो लेफ्ट साइडमा रहेको टुलबारको यो टुल अर्थात् डाइरेक्ट सेलेक्सन टुल लिनुपर्ने हुन्छ। यो लिइसके पछाडि तपाईले यो पोइन्टको यहाँ सानो बटन एउटा पोइन्ट देख्नुहुनेछ, यसमा क्लिक गर्नुभएको खण्डमा तपाईले यसलाई मोडिफाई गर्न सक्नुहुनेछ। त्यस्तै गरी यहाँ ह्यान्डलहरू आएका छन्, यसरी मोडिफाई गर्न सक्नुहुनेछ। र अब यो पोइन्टलाई तपाईले यहीँ ल्याएर जोड्न पनि सक्नुहुनेछ। यसरी हामीले फ्री रूपमा पेन टुलको प्रयोगबाट विभिन्न सेपहरू बनाउन सक्दछौँ। त्यस्तै गरी तपाईले पेन टुलबारबाट विभिन्न लाइनहरू ड्र गरिसके पछाडि अब यसलाई एडिट गर्नु परेको खण्डमा तपाईले यो डाइरेक्ट सेलेक्सन टुलको प्रयोग गर्नुहुनेछ र यो ह्यान्डलबाट विभिन्न सेपमा हामीले यसलाई मोडिफाई गर्न सक्दछौँ, जस्तै यो एङ्गलबाट र यो ह्यान्डलबाट भने यसलाई विभिन्न भागमा तपाईँले चेन्ज गर्न सक्नुहुनेछ। त्यही गरी तपाईँले यो पेन टुलबारबाट ड्र गरेको लाइनलाई पेन टुलबारभित्र रहेका अरू टुलहरूबाट पनि तपाईँले मोडिफाई गर्न सक्नुहुनेछ। जस्तै यो लाइनको यहाँबाट यहाँसम्म एउटा पोइन्ट छ भने तपाईँले यो बिचमा एउटा पोइन्ट थपेर यहाँबाट फेरि घुमाउनु पर्यो अथवा विभिन्न भागमा मोडिफाई गर्नुको लागि तपाईँले यहाँबाट एड एङ्कर पोइन्ट टुल लिनुहुनेछ र यहाँ क्लिक गर्नुहुनेछ। यसको पोइन्टमा तपाईँले प्लसको साइन देख्नुहुनेछ र यहाँ क्लिक गर्नुभयो भने एउटा सानो पोइन्ट पाउनुहुनेछ। अब तपाईँले यो लेफ्ट साइडमा रहेको डाइरेक्ट सेलेक्सन टुलबाट सिफ्ट थिचेर यहाँ क्लिक गर्नुभयो भने यहाँ ह्यान्डल पाउनु र यो ह्यान्डलमा क्लिक गरेर यसलाई यो भागलाई मात्रै मोडिफाई गर्न सक्नुहुनेछ। त्यस्तै गरी तपाईँले यहाँबाट यहाँसम्मको एउटा पोइन्ट हो भने यहाँ पुनः अर्को एङ्करलाई एड गर्नुहुनेछ, यहाँ क्लिक गर्नुहुनेछ यो लाइनमा। र अब यो डाइरेक्ट सेलेक्सन टुलको प्रयोगबाट यहाँ तपाईँले यसलाई सिफ्ट थिचेर क्लिक गर्नुहुनेछ र यसरी मोडिफाई गरेर चेन्ज गर्न सक्नुहुनेछ। र अब तपाईँले यहाँ विभिन्न यो एङ्करलाई डिलिट गर्नु परेको खण्डमा तपाईँले यहाँबाट डिलिट एङ्कर टुल लिनुहुनेछ र यसलाई यो एङ्करमा क्लिक गरिदिनु भयो भने यो डिलिट हुनेछ। त्यस्तै यहाँ क्लिक गरिदिनु भयो भने यो स्ट्रेट हुनेछ। त्यस्तै यहाँ क्लिक गरिदिनु भयो भने स्ट्रेट। यसरी विभिन्न मोडिफाई गर्नुभएका एङ्करहरूलाई डिलिट गर्न सक्दछौँ। त्यस्तै गरी तपाईँले एउटा यहाँ रेक्ट्याङ्गल ड्र गर्नुभएको छ र अब तपाईँले यो पेन टुल अन्तर्गत एड एङ्कर पोइन्टमा क्लिक गर्नुहुनेछ, टुलमा क्लिक गर्नुहुनेछ र यो रेक्ट्याङ्गलको कुनै भाग आफूलाई चाहिएको भागमा क्लिक गर्नुहुनेछ। यहाँ एउटा एङ्कर पोइन्ट एड भएको छ। अब यो अवस्थामा तपाईँले यो डाइरेक्ट सेलेक्सन टुल लिनुहोस् र किबोर्डबाट सिफ्ट थिच्नुहोस् र यो थपिएको एड एङ्कर पोइन्टमा क्लिक गर्नुहुनेछ र यहाँबाट यसलाई यसरी माउसले ड्र्याग गरेर तान्नुभयो भने यस्तो सेप बनाउन सक्नुहुनेछ र यसलाई यो भागलाई मात्रै डिलिट गर्न सक्नुहुनेछ। त्यस्तै गरी तपाईँले एउटा रेक्ट्याङ्गल बक्स ड्र गर्नुहुनेछ। यसलाई राउन्डेड कर्नरको लागि यो येलो पोइन्टमा क्लिक गर्नुहुनेछ। अगाडि पनि तपाईँले यो गरिसक्नु भएको छ र अब तपाईँले चारवटै कर्नर राउन्डेड गर्न सक्नुहुनेछ। अब तपाईँले यो एड एङ्कर पोइन्टको हेल्पबाट यहाँ एउटा एङ्कर एड गर्नुहुनेछ। त्यस्तै गरी तपाईँले यो ठाउँमा एउटा एङ्कर एड गर्नुहोस् र यहाँ तीनवटा एङ्करहरू मैले एड गरेको छु। अब तपाईँले यो डाइरेक्ट सेलेक्सन टुलको हेल्पबाट यो बिचको एङ्करमा एकपटक सिफ्ट थिचेर क्लिक गर्नुभएको खण्डमा यो ओपन एङ्कर भएको छ र अब तपाईँले यसलाई यसरी मोडिफाई गरेर यस्ता सेपहरू बनाउन सक्नुहुनेछ। त्यस्तै गरी तपाईँले पेन टुलबारबाट विभिन्न विभिन्न तरिकाबाट हामीले यो कर्भ लाइनहरू ड्र गरिसके पछाडि तपाईँले यहाँ यसलाई पुनः मोडिफाई गर्नको लागि यो टुलबार पेन टुलबारभित्र कन्भर्ट डाइरेक्ट पोइन्ट टुल प्रयोग गर्न सक्नुहुनेछ। यो अवस्थामा माउसको पोइन्टर यस्तो पाउनुहुनेछ र यहाँ क्लिक गरेर यसलाई विभिन्न एङ्गलमा मोडिफाई गर्न सक्नुहुनेछ। यसरी यो एउटा पोइन्ट एउटा यो एङ्करलाई मात्रै मोडिफाई गर्न सक्नुहुनेछ। त्यस्तै गरी यो पोइन्टबाट पनि तपाईँले यहाँबाट यसरी यसलाई अब यो एङ्कर पोइन्टबाट यसरी मोडिफाई गर्न सक्नुहुनेछ, यो पोइन्टबाट यसरी मोडिफाई गर्न सक्नुहुनेछ भने यो पोइन्टबाट पनि तपाईँले यसरी विभिन्न सेपमा मोडिफाई गर्न सक्नुहुनेछ। र यो तरिकाबाट हामीले एडोब इनडिजाइनमा पेन टुलको प्रयोग गर्न सक्दछौँ। यसको लागि तपाईँले अब विभिन्न डिजाइनहरू गर्न सक्नुहुनेछ। जस्तै यो रेक्ट्याङ्गल ड्र गर्नुभयो, अब तपाईँले यो पेन टुलको प्रयोगबाट यहाँ एउटा लाइन लिनुहुनेछ तपाईँले। अब यो लाइनमा तपाईँले यसरी माउसलाई नछोडिकन अगाडिको जस्तै गर्न सक्नुहुनेछ र यहाँ कतै भागमा क्लिक गर्नुहुनेछ यसरी। अब तपाईँले यो स्ट्रेट लाइन ड्र गर्नुहुनेछ, यहाँ लाइन जोडिदिनुहुनेछ। अब यो अवस्थामा तपाईँले यो सेपलाई मोडिफाई गर्नको लागि डाइरेक्ट सेलेक्सन टुल लिएर यो ह्यान्डलको प्रयोग गर्न सक्नुहुनेछ र यो ह्यान्डललाई हामीले कति भागमा मोडिफाई गर्ने यसरी पनि राख्न सक्नुहुनेछ। यो ह्यान्डल कति भागमा लाने, यसरी विभिन्न स्टाइलका सेपहरू तपाईँले यहाँबाट बनाउन सक्नुहुनेछ र यहाँबाट तपाईँले कलर फिल गर्न सक्नुहुनेछ। अब्जेक्टको लाइनको कलर पनि तपाईँले चेन्ज गर्न सक्नुहुनेछ। त्यस्तै गरी तपाईँले यसलाई डुप्लिकेट गर्नु पर्यो, एडिटमा गएर डुप्लिकेट गर्न सक्नुहुने थियो। यदि तपाईँले यो अब्जेक्ट ड्र गरिसके पछाडि यस्तै योभन्दा माथि चाहिएको खण्डमा तपाईले अल्ट र किबोर्डबाट अप एरो प्रेस गर्नुभएको खण्डमा अर्को अब्जेक्ट यहाँ डुप्लिकेट भएको छ। र अब तपाईले यसको कलर फिल गर्न सक्नुहुनेछ। यसरी लाइन कलर र स्ट्रोक कलर दुईटै फिल गर्न सक्नुहुनेछ र यसलाई मोडिफाई गर्न सक्नुहुनेछ। अब यो अवस्थामा हामीले यहाँ दुईवटा कलरको कम्बिनेसनलाई मिलाउन सक्दछौँ र यो पछाडिको कलरलाई सेलेक्ट गर्नुहोला। अब यो रेड कलर, यसको लाइन पनि रेड कलर फिल गर्न सक्नुहुनेछ। यसको पर्सेन्ट टिन्ट घटाएर मोडिफाई गर्न सक्नुहुनेछ। ब्याक कलर पनि यो तरिकाबाट। त्यस्तै गरी तपाईले यो पेन टुल बारमा कुनै एउटा यसरी लाइनहरू यो भागमा तपाईले यसलाई ड्र गर्नुहुनेछ यसरी। र यी पोइन्टहरूमा तपाईले अब यदि तपाईँ हामीलाई स्मुथ बनाउनु परेको खण्डमा यसरी यो एङ्करलाई सेलेक्ट गर्नेछौँ हामीले र यो अब्जेक्टमा गएर अब्जेक्ट मेनुमा गएर यहाँ कन्भर्ट पोइन्टमा जानुहुनेछ। अहिले हाम्रो यो प्लेनमा छ। अब तपाईले कर्नरमा क्लिक गर्नुभएको खण्डमा र यसलाई मोडिफाई गर्न सक्नुहुनेछ। सिफ्ट थिचेर यसलाई यसरी मोडिफाई गर्न सक्नुहुनेछ। त्यस्तै गरी तपाईँ अब्जेक्टमा जानुहुनेछ, फेरि कन्भर्ट पोइन्टमा गएर स्मुथ गर्नुभएको खण्डमा यो पोइन्ट स्मुथ पाउनुहुनेछ। त्यस्तै गरी तपाईले यो पोइन्ट यो एङ्करमा यदि यहाँ क्लिक गर्नुहुनेछ पुनः र अब्जेक्टमा जानुहोस्, कन्भर्ट पोइन्टमा गएर स्मुथ गर्नुभयो भने यसरी तपाईले लाइनलाई स्मुथ पनि पाउनुहुनेछ।